तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँ उपत्यका 19 पालिकाको मत परिणाम नेपाली कांग्रेस फैलियो, एमाले खुम्चियो। नेकपा एमालेको देशभरका यी जिल्लाहरूमा पत्ता साफै भयो। काठमाडौँमा बालेन शाहको अग्रता झनै बढ्यो। स्थापितलाई भेट्ने लागिन् सिर्जना सिंह। पोखरामा 81,754 मतगणना हुँदा समाजवादीका आचार्यको 33,100 नाग्यो। नेकपा एमालेको कति पुग्यो यसबारे पनि सम्पूर्ण जानकारी। पोखरा महानगर उपमेयरमा नेकपा एमाले अझै पछाडि। बुटोल उपमहानगर अपडेट। मेयरमा सत्तारूढ गठबन्धनका नेपाली कांग्रेसका पाण्डे र उपमेयरमा एमालेका अर्यालको जितको नजिक। देशका यी ठूला सहरबाट नेकपा एमालेको साख समेत बचेन। काठमाडौँ महानगरमा केशव स्थापित र सिर्जना सिंहको मतान्तर 113 को मात्र, बालेन शाहको कति मत यसबारे सम्पूर्ण जानकारी। केशव स्थापित र सिर्जना सिंहको टक्कर, कसको बढी मत यसबारे पनि आजको भिडियोमा सबै जानकारी। भर्खरै आयो सनसनीपूर्ण खबर। नेकपा एमाले नेतृत्वबाट प्रचण्डलाई प्रधानमन्त्री बन्न अफर आएको खुलासा, आखिर के हो वास्तविकता यसबारे सम्पूर्ण जानकारी आजको भिडियोमा। भरतपुर रेणु दाहाललाई कांग्रेसको घात, एमालेको साथ। र भरतपुरमा 5000 बढी मतले नेकपा एमालेका सुवेदीलाई पछाडि पार्दै अघि गइन् रेणु दाहाल। 17 महानगर उपमहानगर मध्ये 11 ठाउँमा उपप्रमुख नेकपा एमाले जित्ने संकेत, कसले कति जित्यो अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन हामी तपाईहरुमाझ निरन्तर रूपमा निर्वाचनको मत परिणामबारे जानकारी गराउँदै आइरहेका छौँ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार भरतपुरमा 5000 भन्दा बढी मतले नेकपा एमालेका विजय सुवेदीलाई पछि पार्दै रेणु दाहाल अग्रस्थानमा रहेकी छिन्। के कति मत आयो उनको यसबारे जानकारी दिनेछौँ। देशका 17 महानगर उपमहानगर मध्ये 11 ठाउँमा उपप्रमुख नेकपा एमाले जित्ने सङ्केत देखिएको छ। देशका ठूला सहरहरूमा नेकपा एमालेको साख जोगाउन मुस्किल देखिएको छ। त्यस्तै काठमाडौँमा भने बालेन शाह, सिर्जना सिंह र केशव स्थापितको कति मत आयो त यसबारे पनि सबैलाई चासो भएको विषय हो। हामी यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव, त्यसैगरी पछिल्लो समयमा देशका विभिन्न अपडेटहरूका साथ उपस्थित भएका छौँ। कहाँ कसले जित्यो, पोखरामा कसको अग्रता बढी छ यसबारे पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। देशभित्र हुनुहुन्छ भने जिल्लाको नाम लेख्नुहोस्, यदि देश बाहिर हुनुहुन्छ भने देशको नाम लेख्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। महानगर र उपमहानगरका अधिकांश ठाउँमा प्रमुख गुमाएको नेकपा एमाले उपप्रमुखमा भने प्रगति गरेको छ। 6 महानगर मध्ये विराटनगरमा नेकपा एमाले उपप्रमुख जितिसकेको छ भने काठमाडौँ, ललितपुर र पोखरामा अग्रस्थानमा रहेको छ। त्यसैगरी 11 उपमहानगर मध्ये कलैया, जितपुर, सिमरा र घोराईमा उपप्रमुख जितेको छ। अन्य चारवटा इटहरी, तुलसीपुर, बुटवल र धनगढीमा अग्रता कायम राखेको छ। पाँच दलीय सत्तारूढ गठबन्धनको भागबण्डामा एकीकृत समाजवादीले महानगरमा एक प्रमुख र एक उपप्रमुखमा एक उपमहानगरमा एक प्रमुख र 3 उपप्रमुख पाएको छ। प्रमुख पाएको हेटौडा उपमहानगरमा एकीकृत समाजवादीकी मिना लामाले जितेकी छिन् भने पोखरा महानगरपालिकामा प्रमुखमा धनराज आचरणी अगाडि देखिएका छन्। दुवै प्रमुख जोगाउन सफलतातिर रहेको एकीकृत समाजवादीले उपप्रमुख भने चारवटै गुमाउने सङ्केत देखिएको छ। काठमाडौँ उपमहानगरको उपप्रमुख सत्ता गठबन्धनले एकीकृत समाजवादीलाई दिए पनि नेकपा एमाले खोज्ने पक्का देखिएको छ। नेकपा एमालेकी सुनिता डङ्गोलले 26,000 कटाउँदै एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले भर्खर 8,000 मात्र प्राप्त गरेका छन्। यसैगरी बुटोल उपमहानगरपालिकाको उपप्रमुख पनि एकीकृत समाजवादीको हातबाट खोसिने सम्भावना छ।
नेकपा एमालेकी सावित्र कुमारी अर्यालले 20,064 मत प्राप्त गर्दा एकीकृत समाजवादीका चिनबहादुर गुरुङले जम्मा 14,775 मत मात्र प्राप्त गरेका छन्। अर्को इटहरी उपमहानगरमा एकीकृत समाजवादीको सम्भावना लगभग सकिएको छ। मतगणना अन्त्यतिर आइपुग्दा एमालेकी सङ्गीता चौधरीले एकीकृत समाजवादीका केशव कुमार विष्टलाई 11,000 भन्दा बढी मतान्तरले पछाडि पारेकी छिन्। चौधरीले 25,606 मत ल्याउँदा विष्टले जम्मा 14,606 मत पाएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने स्थानीय तह निर्वाचन अन्तर्गत चितवनको भरतपुर महानगरपालिकाको मतगणना जारी छ। अहिलेसम्मको मतको ट्रेन्ड हेर्दा मेयरमा रेणु दाहालको बाजी मार्ने सम्भावना बलियो बन्दै गएको छ। यहाँ सत्तारूढ गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीचको गठबन्धनका तर्फबाट विजय सुवेदी र नेपाली काङ्ग्रेसका बागे जगन्नाथ पौडेल मेयर पदका उम्मेद्वार छन्। काङ्ग्रेसबाट बागे उम्मेद्वार भएकाले सजिलै भरतपुरको चुनाव जित्ने एमालेको अनुमान थियो, तर नेकपा एमालेको अनुमान तब फेल खायो जब एमालेकै गढ भनिएका वडाहरूमा रेणु दाहालले विजयभन्दा बढी मत ल्याइन्। भरतपुर महानगरमा 14वटा वडासम्मको मतगणना गर्दा रेणु दाहालले 27,412 मतसहित अग्रस्थान कायम राखेकी छिन्। सुवेदीले 22,279 मत प्राप्त गरेका छन्। स्वतन्त्र उम्मेद्वार पौडेलले 9,552 मत प्राप्त गरेका छन्। गणना सकिएका वडामा काङ्ग्रेसले 1, 2, 3, 4, 5, 6, 7, 8, 10 र 14, एमाले वडा नम्बर 3, 11 र 12, नेकपा एकीकृत समाजवादीले 7 र 9 तथा माओवादी केन्द्रले वडा नम्बर 13मा विजय हासिल गरेको छ। हाल भरतपुर 15 र 16 को मतगणना जारी छ। गणना जारी वडामा काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। भरतपुरमा 1,27,839 मत खसेको थियो। हालसम्म 70,000 भन्दा बढी मतगणना भएको छ। मतगणना जारी रहँदा माओवादी वृत्तमा उत्साह बढ्दै गएको छ। एमाले वृत्तमा निराशा आउन थालेको छ। सुरुमा 5वटा गन्दा रेणु र विजयको अन्तर धेरै थिएन, प्रतिस्पर्धा थियो। दर्शक महानुभाव, त्यसगरी स्थानीय तहको निर्वाचनको परिणाम आउने क्रम जारी छ। यसपटकको निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो दल बनेको छ, दोस्रोमा एमाले र तेस्रोमा नेकपा माओवादी केन्द्र रहेको छ। स्थानीय तहको निर्वाचनको पुरा परिणाम नआउँदै सत्तारूढ गठबन्धन भत्किन लागेको चर्चा चलेको छ। अहिलेको निर्वाचनको परिणामबाट माओवादी केन्द्र उत्साहित बनेको छ। उसले 2074 को निर्वाचनभन्दा आफूलाई सुधार मात्रै गरेन, देशको सत्ता राजनीतिको निर्णायक शक्तिको रूपमा पनि स्थापित भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनको परिणाम सुखद रहेको प्रतिक्रिया दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भने अहिले नै प्रधानमन्त्री बन्ने अफर आएको चर्चा पनि चलेको छ। नेकपा एमालेको नेतृत्व तहबाट नै पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बन्न प्रस्ताव आएको माओवादी केन्द्र निकट उच्च स्रोतले दावी गरेको छ। तर दाहालले भने एमाले नेतृत्वलाई आफू प्रधानमन्त्री बन्नकै लागि अहिलेको गठबन्धन तोड्ने पक्षमा नरहेको जवाब दिएका छन्। उनले पाँच दलीय गठबन्धन भत्काउनको लागि अहिले षड्यन्त्र भइरहेको पनि टिप्पणी गर्ने गरेका छन्। स्थानीय तहको निर्वाचन सुरु नहुँदै काङ्ग्रेसका शीर्ष नेताहरूले पनि दाहाललाई यो गठबन्धन कायम रहन्छ कि रहँदैन, कतै काङ्ग्रेसलाई धोका दिने त हो होइन भन्दै गठबन्धनको भविष्यबारे सुनिश्चितता खोजेका थिए। भरतपुरमा आयोजित चुनावी सभामा काङ्ग्रेसका नेताहरूले दाहाल सामु यस्तो प्रश्न गरेका हुन्। त्यतिखेर पनि दाहालले आफू गठबन्धनप्रति इमान्दार बनेको भन्दै विश्वास गर्न समेत आग्रह गरेका थिए। अहिले नेकपा एमाले नेतृत्वबाट दाहाललाई सङ्घको चुनाव गराउने गरी प्रधानमन्त्री बन्न प्रस्ताव आए पनि दाहाल भने गठबन्धन तोडेर त्यस्तो प्रस्ताव स्वीकार गर्ने पक्षमा छैनन्। आखिर किन नेकपा एमाले हच्कियो? दर्शक महानुभाव, त्यसगरी 90,292 मत गणना गर्दा काठमाडौँ महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले 33,000 मत कटाएका छन्। मतगणनामा सुरुवातदेखि नै अग्रता बनाएका बालेनले 33,260 मत ल्याउन सफल भएका छन्। उनले 15,568 मतको अग्रता बनाएका छन्। यता काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले नेकपा एमालेका केशव स्थापितसँगको मतान्तर घटाउँदै लगेकी छन्। केशव स्थापितले 17,692 र सिर्जना सिंहले 17,579 मत पाएका छन्। यता उपमेयरमा भने नेकपा एमालेकी सुनिता डङ्गोल फराकिलो अग्रता बनाएकी छिन्। सुनिताले 26,575 मत प्राप्त गर्दा नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 8,591 मत प्राप्त गरेका छन्। महानगरका 1, 2, 3, 4, 5, 28, 29, 30 र 32 को नतिजा सार्वजनिक भएको छ। मतगणना जारी छ। अन्तिम निर्णय के हुन्छ भने त्यो भन्न सकिँदैन। केशव स्थापिततिर बाजी पल्टिन पनि सक्ने आकलन गरिएको छ।